ल गाइस यार, आफ्टर लङ टाइम हाम्रो भाइसँग भेटघाट भयो, मेरो एकदमै प्यारो भाइ। के छ भाइ, हात हल्लाउ। भाइले चाहिँ अनि च्यालेन्जै हान्यो मलाई स्नुकरमा आज। हुन त म नखेलेको धेरै नै भयो होइन, त्यो कारणले गर्दाखेरि त्यही पनि ठिकै छ। म रेस्टमा मात्रै थिएँ, बाघ रेस्टमा बस्यो भन्दैमा सिकारै गर्न बिर्सिने त होइन नि त, होइन भाइ? त्यो कारणले गर्दाखेरि ल आज दाजुभाइको हेरौँ त के के बाजी खेलौँ त, खेलिसकेपछि त
भाइले बिरयानी बाजी खेल्नु।
बिरयानी। ल मेरो भाइको अहिले बाजी चल्छ है त। अहिले अन्त्यमा म भन्छु भाइलाई म कतिको लिड हान्छु, लिड नहाने पनि मजाले जित्छु, किनभने मेरो हनाइ राम्रो अहिले नखेलेको धेरै भइसक्यो। झन्डै यहाँ त म एक वर्षपछि नै आएको होला कोटेश्वरमा, तर म टेक्निकल राम्रो खेल्छु गाइस, त्यो कारणले गर्दाखेरि ठिक छ। अब दाजुभाइको भेटघाट सँगसँगै यसो स्नुकर पनि खेलिदिउँ न त, हामी अब अलिकति खेलप्रेमी पनि परियो होइन भाइ? गाइस अनि यार स्किलहरू त गइसकेछ त यार मेरो त, नखेलेको पनि तर धेरै भइसक्यो, यता हाने उता जान्छ है, तर पनि अझै पनि 9को लिडमा छु है म। यस्तो छ त दाइको त।
ग्रेट हो दाइ,
ल कस्तो छ, ठिक छ?
कति बवाल हो दाइ। भाइले फेरि
अपोनेन्ट डराइसक्यो, अति बवाल दिँदैछ त्यहाँ स्नोक। यस्तो स्नोक त मलाई के जस्तो पनि लाग्दैन नि। अँ फेरि राख ल, परेन?
पऱ्यो नि दाइ, पऱ्यो नि।
हँ? फेरि ल, फेरि फेरि ल। यस्तो स्नोक त मलाई त नराख्दा पनि हुन्छ क्या, स्नोक चाहिँ नराख है, अरू राख। अब बल्ल गेम सुरु भयो गाइस। ल स्नोकर भनेपछि यो हो क्या, यसरी स्नोक पारेको बल चाहिँ छुनु पऱ्यो क्या। फेरि राख, फेरि राख, अलिक खतरा राख है, यो त इजी भयो क्या। फेरि परे नि हुन्थ्यो यार।
पऱ्यो
अब त कहाँ त्यो त छुइहाल्यो नि।
राखिदिनु एउटा फेरि इन्टेन्स गयो एकचोटि म त
राखौँ राखौँ राखौँ, स्नोक चाहिँ राखौँ है, यही त हो त गेम त, मजा त अनि। कति भयो? तिनमा झऱ्यो है, तिनमा झऱ्यो है। अन्तिम गाइस यो भाइले खाएको म हारेँ। अलिकति ट्रेनिङको आवश्यक परेको रहेछ यार, म अन्तिममा अलिकति कम्पिटिसनमा हारेँ। ल बधाई छ भाइ।